हाम्रो देशका न्यायालयहरू भ्रष्टाचारी दलालहरूलाई सजाय दिइरहेछ कि प्रोत्साहन गरिरहेछ? भुटानी शरणार्थीमा प्रत्येक व्यक्तिबाट 50-60 लाखदेखि 1 करोडसम्म असुली गरेको छ, ठगी गरेको छ र त्यस्ता ठगी मान्छेहरूलाई मात्र 40,000 जरिवाना गरेको छ सामान्य सर्वोच्च अदालतले। जुन भुटानी शरणार्थी काण्डबाट सैकडौँ मान्छे ठगीमा परेको छ र सैकडौँ मान्छे अमेरिकासम्म पुगेको छ, तिनीहरूबाट अब 100 जनाबाट मात्र 50-50 लाख असुली गर्यो भने 200 करोड हुन जान्छ र त्यस्ता 200 करोड कमाउनेहरू मान्छेबाट 40,000 जरिवाना, हाथीको मुखमा जिरा। र एक्ज्याक्ट डाटा अहिलेसम्म सार्वजनिक गरेको छैन कि 400 मान्छे ठगीमा परेछ कि 500 जना, त्यो अहिलेसम्म एक्ज्याक्ट डाटा सार्वजनिक गरेको छैन। यदि अर्बौँ अर्बौँ कमाएर 40,000 मात्र जरिवाना तिरेर मान्छे 4-5 साल जेल काटेर आरामको जीवन बाँच्न पायो भने हरेक मान्छे देश विदेश खाडी मुल्कमा बेल्चा छोडेर आफ्नै देशमा ठगी धन्दामा लाग्छ सबैले। यदि यस्तै निर्णय गरियो हाम्रो अदालतहरूले। अर्बौँ अर्बौँ घोटाला गर्ने मान्छेहरूले 40,000 जरिवाना रे, मान्छेहरू थुकेर फ्यालिदिन्छ 40,000। अहिले राजनिवास खाएर थुकिदिन्छ महिनैभरिमा 40,000 र यिनीहरू 40,000 जरिवाना गरेको छ। र यो बालेन सरकारलाई योमा ध्यान जाओस्। यदि यस्तै कानुन हो भने कानुन फेरियो।